साउन रोडो पड्यो लेख परेका लगा ए अहिले साउन। नमस्कार, यो हाम्रो सिजामा भ्रमण गर्नको लागि पर्यटक क्षेत्रमा सम्पूर्ण आमा बुवा दाजुभाइलाई सिजामा जसरी भए पनि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी चाहिँ जुम्ली युवा प्रतिनिधि भएको कारणले यहाँहरूलाई सम्पूर्ण साहित्य कला चाहिँ सम्पूर्ण क्षेत्रहरूलाई चाहिँ जुम्लामा एकचोटि पर्यटकीय क्षेत्र भएको हुनाले उहाँहरूलाई चाहिँ यसै युट्युब मार्फत हामी निम्तो गरेर उहाँहरूलाई चाहिँ जुम्ला आइदिनु हुन अनुरोध गरेका छौँ।
सबै नेपाली भाषीहरूलाई जुम्लामा आमन्त्रण गर्नुभयो।
सब आमन्त्रण गरिरहेका छौँ।
एकदम सर। साउन रोडो पड्यो लेख परेका लगा ए अहिले साउन रोडो पड्यो लेख परेका लगा ए पोहोर साउन बेल पानी दैरो स्याझिर्का पोहोर साउन बेल पानी दैरो स्याझिर्का। रातो दही दिन पनि उदय कहाँ जान्छ पानी रातो दही दिन पन दैलेख परेका लगा रातो दही दिन पन दैलेख परेका लगा कहाँ जान्छ पानी
रात कहाँ जान्छ पानी
चै पानी बाहिर।
यहाँहरू दुवैजनालाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
नमस्कार नमस्कार
कहाँदेखि आउनुभयो यहाँहरू?
सर, हुम्ला जुम्लादेखि।
जुम्लादेखि आउनुभयो है।
हजुर हजुर,
के शुभ नाम के हो त्यो पनि बताइदिनुहोस् न।
मेरो सप्तसिंह चौधरा।
यता हाम्रो सरको?
मेरो तिलक चनारा।
ओहो, जुम्ला त निकै टाढा छ नि होइन?
हजुर धेरै टाढा छ सर।
केही काम विशेषले आउनुभयो कि के छ?
त्यस्तै भन्नुपर्छ सर। अब काम विशेष भनेको काम विशेष अब 2-4 महिनामा चाहिँ हाम्रोतिर हुम्ला जुम्लामा धेरै चिसो हुन्छ हेर्नुहोस् होइन, तर र फेरि हिउँ पनि पर्छ सर हुम्ला जुम्लातिर, अब जाडो पनि हुन्छ। त्यो मौसमले कुनै काम पनि हुँदैन हुम्ला जुम्लातिर। त्यही भएको कारणले अलिकति हामी व्यापार बिजनेस भने जस्तै कुराहरू होइन, त्यही भएर 2 महिनाको लागि हामी तातो पानी खानको लागि हामी हुम्ला जुम्लाबाट हामी ओह्रालो झर्छौँ।
जुम्लाबाट काठमाडौँ आउनुभयो।
जुम्ला, हजुर, जुम्लाबाट काठमाडौँ आयो।
जुम्लाको सिंजा उपत्यकाबाट खस भाषाको प्रादुर्भाव भयो, नेपाली भाषा यत्रो संसारभर चलेको छ।
हजुर हजुर हजुर।
यो खस भाषा अथवा नेपाली भाषाको कारणले गर्दा यो सिन्जाले न्याय पायो कि पाएन, सिन्जाले स्थान पायो कि पाएन, कस्तो के लाग्छ यहाँहरूलाई?
अब पाएकै छैन हो सर, पायो भने कसरी पायो भन्नु, सबैभन्दा पछि परेको सिजै हो। सिजामा अब विभिन्न थरीका चाहिँ अब तपाईँ घुम्ने पर्यटक ठाउँहरू छन् र फेरि अब राराताल त्यहीँ छ, तपाईँको अब पाण्डु गुफा त्यहीँ छ, कनका सन्दरी त्यहीँ छ र चन्द्रनाथ भैरवनाथ भनेका पनि अब सिजाइमा छन् भन्नुपर्छ एउटा कुरो। जुम्ला जिल्लाभरिमा छन्, धेरै विभिन्न थरीका छन्। अब के गर्ने सर, कति सरकार आए कति सरकार गए, तर कसैले पनि कर्णाली राजमार्गलाई हेरेन भने जस्तो कुराहरू। अब विकास छैन, निकास छैन सर, त्यत्रो स्याउहरू छ सर, हेर्नु सबै कुहिएर खेर गइरहेछ। हामीले कुनै पनि अब रोजगार कुनै हामीले स्वार्थपरक हामीले पाएकै छैनौँ हुम्ला जुम्लातिर।
सिन्जाबाट काठमाडौँ आएर विभिन्न सङ्घ संस्था निकायहरू मान्छेहरूलाई सिन्जाको महत्त्व बुझाउँदै हिँड्नु भएको छ। सिंजा यस्तो, सिन्जामा विकास हुनुपर्छ भन्ने कुरा गर्दै जानु भएको छ। निजी स्तरबाट यहाँहरूले यो अभियान चालिराख्नु भएको छ होइन?
हजुर हजुर।
यहाँले अब काठमाडौँवासीले सिन्जालाई हेर्ने दृष्टिकोण, सिन्जालाई माया गरेको पाउनुभयो कि भएन?
पाएकै छैन सर। अब के गर्ने, अब तपाईँहरूको सामु आएछौँ, तपाईँहरू जस्ता व्यक्ति हुनुहुन्छ, अब हजुरहरूले अब कुनै अब सकिन्छ भने हाम्रो सिजालाई नजर लगाइदिनु पर्यो र फेरि हजुरहरू त्यहाँदेखिको सिजामा आएर अब आउनुहोस्, स्वागत पनि छ तपाईँहरूलाई।
सिन्जाको जनप्रतिनिधिहरूले सिन्जाको विकासको निम्ति के के काम गरे जस्तो लाग्छ?
काम सरकार सर त्यस्तै छ सर, अब जति सरकार आए अब आफ्नै लागि भने जस्तै कुराहरू। अब पहिला चाहिँ अब हर चिजमा अब भोट माग्नलाई पनि पहिला हात पाउ जोडेर चाहिँ यसो गरेर म्यानेज गर्छन्। अब तपाईँले कुनै विभिन्न थरीको अर्कै म्यानेज गर्छौँ, तपाईँले के गर्छौँ के गर्छौँ भनेर अब फसाउँछन्, अब लगाउँछन्, दुई चार कुराहरू म्यानेज गराउँछन्, ल ठिकै छ भनेर अरू हुरुक्क हुन्छन् जनताहरू भएर म्यानेज गर्छन्। तर चाहिँ अब त्यस्तै हो सर, अब जो मान्छे भए पनि त्यस्तै त हो।
अब फेरि स्थानीय चुनाव आउँदैछ होइन?
हजुर।
सिन्जामा कस्तो मान्छेहरूलाई यहाँले अब जिताउनुहुन्छ त सिन्जाको विकास गर्ने होइन?
अब सिन्जामा सर अब के भन्नु, अब पार्टी बिटाटी जे भए पनि अब राम्रो खाले व्यक्ति हुनु पर्यो, राम्रो खाले सबैको चाहिनेको नजर दुःख सुख भावहरू बुझ्ने खालको मान्छे होइन। त्यो मान्छेले अब हुन्छ नि सबैको अब पीडाहरू को मान्छेको पीडा कस्तो छ, को मान्छेको पीडा कस्तो छ, सबैको केवल चाहिँ भाव बुझ्नु पऱ्यो कि जो भए पनि, केवल मै भए पनि, तपाईँ नै भए पनि, जो भए पनि सर सबको भाव बुझ्नु पऱ्यो कि।
यहाँहरूले नेपाली भाषाका लेखक साहित्यकारहरू भेट्दाखेरि सिन्जामा आइदिनु पर्यो, सिन्जाको प्रचार प्रसार गरिदिनु पर्यो, साहित्यलाई माया गरिदिनु पर्यो भनिराख्नु भएको छ। काठमाडौँमा बसेर लेखिरहेका लेखकहरूले चाहिँ यहाँहरूलाई कस्तो कुरा भनिराख्नु भएको छ?
अब त्यही हो सर, अब तपाईँहरू आइदिनु पऱ्यो, अब लेखकहरूले अब हाम्रो चाहिँ सिजालाई अगाडि बढाइदिनु पऱ्यो। अब कसरी हुन्छ होइन, माया मारिदिनु भएन र फेरि हाम्रो सिजालाई चाहिँ हरेक पलमा छिनछिनमा सम्झिदिनु पऱ्यो र कसरी हुने हाम्रो सिजालाई अगाडि बढाइदिनु पऱ्यो, पछिको पछि नफालिदिनु पऱ्यो तपाईँहरू जस्तोले मान्छे सरले।
माया मार्नु भएन। यहाँहरू काठमाडौँ आउँदाखेरि सिन्जाको प्रचार प्रसार विकासको निम्ति विभिन्न मान्छेहरूलाई भेटेर गफ गरिराख्नु भएको छ। अब त्यहाँको जनप्रतिनिधि र यहाँहरूको बिचमा कसरी चाहिँ नि समन्वय गरेर अगाडि बढ्नुहुन्छ होइन? अब चुनाव आउँदाखेरि यहाँहरूको भूमिका के हुन्छ?
हजुर, अब भूमिका आउँदाखेरि सर अब गएर अब हेर्नु पऱ्यो, भाव बुझ्नु पऱ्यो के कसो छ, त्यसपछि चाहिँ नि अब के हुन्छ अब त्यही अनुसारमा गर्नु पऱ्यो नि काम।
यहाँहरू सिन्जाकै विकासको निम्ति लागि पर्नु भएको छ।
हजुर हजुर, सिजनको विकासको लागि।
अब सिन्जामा नेपाली भाषाको उद्गम स्थल भएको हुनाले त्यहाँ विभिन्न भाकाहरू छन्।
हजुर हजुर
अब यहाँले गुनगुनाउन मिल्ने सिन्जाली भाका ल हाम्रो दर्शक श्रोतालाई सुनाइदिनु पर्यो।
हजुर। अछाम बडका रुख, अछाम बडका रुख, हे अछाम बडका रुख, अछाम बडका रुख, हे बुयासी पर्दैन महिना आइदिन्छन् हेरिलो ऐना। यस्तै हो सर, अब के गर्ने, यस्तै यस्तै हुन्छ हुम्ला जुम्लातिर।
अरू पनि सम्झना भएसम्म अब सुनाइदिनुहोस् न, मौका यो हो, काठमाडौँवासीले पनि सुन्ने होइन।
हजुर हजुर, मलाई
यता दाइलाई ल दाइको भाका जाओस् एउटा।
ल एकचोटि नुहाउन आइजाऊ, एकचोटि नुहाउन आइजाऊ, ए मेरो ताता पानी सुर्का कान गलैचीका फुर्का, हे मेरो ताता पानी सुर्का कान गलैचीका फुर्का, हे त्यहाँ जस्तो अमूल्य काहीँ नै, त्यहाँ जस्तो अमूल्य काहीँ नै, हे त्यहीँ छ सुनका खानी सुर्का कान गलैचीका फुर्का, हो त्यहीँ छ सुनको खानी सुर्का कान गलैचीका फुर्का। अब यस्तै हो सर। अब हाम्रो जुम्लालाई चाहिँ अब पहिल्यैदेखि चाहिँ राज्यले चाहिँ सौतेनी व्यवहारमा हेरेको हुनाले चाहिँ कर्णाली पछि परेको हो हेर्नुहोस् होइन। अब पनि चाहिँ 21औँ शताब्दीमा आएर पनि चाहिँ राज्यले चाहिँ अलिकति हाम्रो कर्णालीलाई चाहिँ पर्यटकीय स्थल बनाएर अलिकति फोकस गरिदिनु पर्यो।
लगाइदिनु पऱ्यो।
अब यस्तै यस्तै युट्युब च्यानलहरूले चाहिँ अलिकति चाहिँ देखाएर हुन्छ कि कुनै पनि अब यस्तै सञ्चार माध्यमहरूबाट अब चाहिँ तपाईँको युट्युब च्यानलहरू भनौँ, अब यो राज्यले चाहिँ अलिकति कर्णालीलाई अलिकति सिन्जालाई चाहिँ हाम्रो चाहिँ जुम्ला जिल्लालाई चाहिँ अलिकति फोकस गरेर धेरै पर्यटकीय स्थलहरू छ। अब चाहिँ हाम्रो चाहिँ भनौँ चन्द्रनाथ भैरवनाथ चाहिँ कनका सुन्दरी तपाईँको पाण्डु गुफा अब चाहिँ खस भाषा उद्गम थलो भएको हुनाले हेर्नुहोस् चाहिँ पहिल्यैदेखि चाहिँ सौतेनी व्यवहारमा चाहिँ यो राज्यले हेरेको हुनाले चाहिँ अहिले पनि चाहिँ 21औँ शताब्दीसम्म आएर त्यसलाई चाहिँ अलिकति अब भाइसम्म चाहिँ व्यवहार गरेर चाहिँ अलिकति चाहिँ सृजनशील हुन्छ। चाहिँ हाम्रो जुम्लामा के छैन हेर्नुहोस्, तपाईँको जडीबुटीदेखि लिएर चाहिँ तपाईँको चाहिँ तीर्थस्थलदेखि लिएर चाहिँ हाम्रो चाहिँ लसलकिति पैकलासम्म जन्मेको ठाउँ हो हेर्नुहोस्। अहिले चाहिँ हाम्रो चाहिँ त्यो यो राज्यले चाहिँ कर्णालीलाई चाहिँ सौतेनी व्यवहार गरेर पछाडि पारेको हुनाले अब पनि चाहिँ यो राज्यले चाहिँ अलिकति कर्णालीलाई फोकस गरेर अलि चाहिँ माथि उठाइदिने हो कि भन्ने चाहिँ हाम्रो जुम्लीवासीको आग्रह हो।
नेपाली भाषालाई माया गर्ने धेरै लेखक साहित्यकारहरूले सिन्जामा गएर अध्ययन अनुसन्धान गर्न चाहिरहेका पनि छन् होइन?
अध्ययन गरिदिनु पर्यो। हजुर, त्यहाँको कला संस्कृतिलाई चाहिँ अलिकति एक झल्को चाहिँ यो राज्यलाई चाहिँ अन्तर्राष्ट्रिय माध्यमसम्म पुर्याइदिनु हुन म चाहिँ यो राज्यलाई अनुरोध गर्छु।
अब सिन्जामा स्कुलहरू कलेजहरू छन् कि छैनन्? कस्तो अवस्थामा छन्? हाई स्कुलहरू छन् कि छैनन्?
हाई स्कुलहरू त छन् सर, तपाईँको यस्तै हो हेर्नुहोस्, एकजना चाहिँ टिचर चाहिँ 10 दिन आउँदैन भने अर्को टिचर चाहिँ कमसेकम 15 दिन छुट्टी हुन्छ होइन। त्यहाँका बालबच्चाहरू चाहिँ यहाँको चाहिँ यो काठमाडौँमा चाहिँ तपाईँको नर्सरी पढ्ने विद्यार्थीसँग चाहिँ हाम्रो चाहिँ सिन्जातिर भनौँ हाम्रो जुम्लाको चाहिँ 10 पढ्ने ट्यालेन्ट विद्यार्थीले पनि चाहिँ यहाँ नर्सरी पढ्ने विद्यार्थीसँग चाहिँ ट्याकल गर्न सक्दैन। कि त्यो के हो भने शिक्षामा कमी र तपाईँको चाहिँ त्यहाँको टिचरहरूको कमी। तपाईँको चाहिँ यहाँ चाहिँ तराईको टिचर चाहिँ एक महिना छुट्टी बसेर चाहिँ जस्तै इङ्ग्लिस टिचर चाहिँ एक महिना छुट्टी बसेको हुन्छ, तर चाहिँ उसको तलब चाहिँ खाइरहेको हुन्छ हेर्नुहोस्।
अब सिंजा उपत्यकामा बाहिरबाट घुम्न आउने पर्यटकहरू बस्नु पर्यो भने होमस्टे होटलहरू छन् कि छैनन्?
त्यसको व्यवस्था चाहिँ छ सर।
छ, जस बस्न सक्छन्,
हजुर, बस्न सक्छन् चाहिँ, त्यसको चाहिँ राम्रो व्यवस्था छ।
लोकल खानेकुरा, अर्ग्यानिक खानेकुराहरू।
तर चाहिँ अर्ग्यानिक खानेकुराहरू, तर चाहिँ त्यो होमस्टेहरूले चाहिँ अब पर्यटकै नआएपछि अब होमस्टेहरूमा चाहिँ धुलो परिरहेछ हेर्नुहोस् होइन। किनभने चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ कर्णालीलाई चाहिँ अलिकति फोकस नगरे हुनाले होइन, हाम्रो चाहिँ तपाईँको ठुल्ठुलो चाहिँ अब लछलकिति पैकला जन्मिनु भयो, हाम्रो चाहिँ पाँच पाण्डु गुफा भनौँ, कनका सुन्दरी, अब ठुल्ठुला तीर्थस्थलहरू होइन। तर चाहिँ राज्यहरूले चाहिँ यदि पर्यटकहरू चाहिँ आन्तरिक पर्यटक, बाहिरी पर्यटक नभए पनि आन्तरिक पर्यटकहरूले चाहिँ यसो अनुगमन गरिदिएको भए, यसो चाहिँ हेरिदिएको भए जुम्ला भनेको एउटा स्वर्ग ठाउँ हो।
अब काठमाडौँबाट यहाँहरू जुम्ला, सिंजा, खलङ्गा अनि हाम्रो ठाउँ कहाँ रे त्यहाँ गइसकेपछि अब हामीले काठमाडौँमा गएर प्रचार प्रसार गरेका छौँ, यहाँ होमस्टे अझ नगरपालिका गाउँपालिकाले पनि व्यवस्थित गर्नु पर्यो भनेर अब छलफल चलाउनुहुन्छ कि चलाउनुहुन्न?
अब छलफल त चलाइरहन्छु सर। अब हामी होइन अब गएपछि अब चाहिँ अब चुनाव आउँदैछ, नजिकै छ, अब हामी पनि जान्छौँ। अब चाहिँ यसलाई चाहिँ अलिकति व्यवस्थित गरौँ है, यो चाहिँ भएन, अब चाहिँ राम्रो तरिकाले चाहिँ अगाडि हिँड्नु पऱ्यो। अब यहाँको अब गए दिन त गए, अब आउने दिनलाई चाहिँ राम्रो बनाउनु पऱ्यो। यो चाहिँ पर्यटकीय स्थल हो। अब जस्तै हाम्रो चाहिँ 24 घन्टा तातो पानी आइरहन्छ हेर्नुहोस्, हिउँ आउँदा पनि हिउँ पर्दा पनि नुहाइरहन सकिन्छ। तर त्यसलाई चाहिँ अलिकति बाहिर चाहिँ यस्तै युट्युब च्यानलहरू यस्तै चाहिँ तपाईँहरूको माध्यमबाट यसलाई पनि अलि अगाडि बढाइदिनु म अनुरोध गर्छु।
काठमाडौँमा रहेका धेरै लेखकहरू, नेपाली भाषालाई माया गर्ने साहित्यकारहरूले सिन्जामा गएर अध्ययन गर्न चाहिरहेका छन्, त्यसको खोज गर्न चाहिरहेका छन्, त्यहाँका चाहिँ कला संस्कृति कथा होइन इतिहासहरू चाहिँ खोज गर्न गइरहेका छन् र यहाँबाट जानेलाई त्यहाँ चाहिँ पुगेको अवस्थामा यहाँहरूले अब होइन प्रचार प्रसार गर्न, यताउता घुम्न डुल्न कतिको चाहिँ सहयोग गर्न चाहनुहुन्छ?
चाहिरहेको
तपाईँ हामी फुल्ली सहयोग गर्न सक्छौँ सर। यहाँका सरहरूले चाहिँ अब पर्यटक क्षेत्रमा चाहिँ सिजामा प्रवेश गर्नुभयो भने यिनीलाई चाहिँ कुनै चाहिँ समस्या हामी दिने छैनौँ। जुन ठाउँमा हुन्छ अब ठाउँ गाउँ देखाउने खानपिनको कार्यक्रम
यहाँहरू गाउँको भनौँ सिन्जाको अगुवा व्यक्तित्व भएको हुनाले त्यहाँको चाहिँ नि वडामा गाउँपालिकामा पनि यहाँहरूको भूमिका रहन्छ
हजुर
रहन्छ।
एकदम रहन्छ रहन्छ, हाम्रो भूमिका रहन्छ।
होइन? यो भिडियो हेरिराख्ने सबै लेखक साहित्यकारहरूलाई सिंजा आउन यहाँहरूको निम्तो हो यो
हजुर
एकदम एकदम अनुरोध हो हामीहरूको, सिजामा जसरी भए पनि आइदिनु पर्यो।
होइन? ल फेरि एउटा भाका जाओस् न, ल ल एउटा नयाँ भाका जाओस्, अब
हजुर सुरु गर्नु।
मिलेर गाउन् न, अब
हजुर गर्नुहोस्,
एउटा एउटा गाउन् न।
के रे
हजुर गर्नुहोस्, जे आउँछ भन्नु न होइन, गर्नुहोस् हजुर।
गरेको सुरु गरेँ क्या?
मभन्दा अलि वरिष्ठ मान्छे हजुर नै हो होइन।
त्यही त।
साप्याकी सैरुवाई जुङ्ग्यासाई आया छ भने साप्याकी सैरुवाई जुङ्ग्यासाई आया छ भने किसाकी मरुवाई किसाईको बासना ल्याउला बासना ल्याउला।
नहुने भयो। के साइको
किसाकी मारुवाई किसाईके बासना ल्याउला।
के साइको
किसाकी मारुवाई किसाईको बासना ल्याउला। चिनारी गडाउँदो चिलचिल भन्दै चिल बसीगो
चिनारी गडाउँदो चेल भन्दै
नाडी गडाउँदो चिल चेली भन्दै चेली बसी गई।
तोरानी चढाउँदो आता मेरो जोबन भाइको।
तोरानी चढाउँदो आता मेरो
चढाउँदो आता मेरो जोबन भाइको। सुनतारी झाडको सो कुर्कियाको उकाली बसो।
एकचोटि आइज है के मेरै जुम्ला जिल्ला।
मेरै जुम्ला जिल्ला एकचोटि आइज घुम्न।
मेरै जुम्ला जिल्ला एकचोटि आइजा है मेरै जुम्ला जिल्ला एकचोटि आइजा
जुम्ला जिल्ला एकचोटि आइज घुम्न।
अन्त कहाँ मिल्ला त्यहाँको जस्तो स्वच्छ हावापानी। अन्त कहाँ मिल्ला त्यहाँको जस्तो हावापानी। अन्त कहाँ मिल्ला त्यहाँको जस्तो हावापानी। पर्यटकीय क्षेत्र हाम्रै जुम्ला जिल्लामा छ। पर्यटकीय क्षेत्र हाम्रै जुम्ला जिल्लामा छ। पर्यटकीय क्षेत्र हाम्रै जुम्ला जिल्लामा छ। हेरिहाल नेत्र एकचोटि पिछडिया क्षेत्र। हेरिहाल नेत्र एकचोटि पिछडिया क्षेत्र। हेरिहाल नेत्र एकचोटि पिछडिया क्षेत्र। हस्, धन्यवाद। हाम्रो चाहिँ जुम्ला जिल्लाको चाहिँ एउटा अनुरोध हजुरहरूलाई चाहिँ एकचोटि चाहिँ बाहिरी पर्यटक आन्तरिक पर्यटकहरूलाई एकचोटि जुम्ला जिल्लाको आगमन गर्न हाम्रो चाहिँ यो चाहिँ युट्युब मार्फत हामीहरूलाई हजुरलाई चाहिँ निम्तो गरेका छौँ। अब जुम्ला हुँदै कनका सुन्दरी हुँदै राराताल हुँदै हजुरको चाहिँ पाण्डु गुफा लिएर जुम्ला चाहिँ चन्द्रनाथ भैरवनाथदेखि लिएर तातोपानीसम्म चाहिँ हजुरहरूलाई एकचोटि हेरिदिनको लागि अनुरोध गरिरहेका छौँ। यही युट्युब मार्फत सम्पूर्ण सुन्ने र हेर्ने जति पनि हेर्नुहुन्छ दाजुभाइहरूलाई चाहिँ मेरो अनुरोध, आमा बुवा दिदी बहिनी दाजुभाइ तथा सम्पूर्णहरूलाई चाहिँ मेरो यही अनुरोध छ यो युट्युब मार्फत भन्ने चाहिँ हाम्रो भनाइ हो। जुम्ला सिन्जालाई चाहिँ अलिकति हाम्रो नेपाली खस भाषाको
चिनाइदिनु पर्यो, अगाडि बढाइदिनु पर्यो,
उद्गम थलो यसलाई चाहिँ अलिकति अगाडि बढाइदिन र पर्यटकीय क्षेत्र बनाइदिन हजुरहरूले हेरिदिनु हुन र चाहिँ साहित्य कला चाहिँ लेखकहरूलाई त्यहाँ पुग्नु हुने एकचोटि त्यहाँसम्म पुगेर हजुरहरूले चाहिँ यसलाई अगाडि बढाइदिनु हुन्छ भन्ने कुरो म यसै युट्युब मार्फत म सबैलाई आग्रह गर्न चाहन्छु। हस् त, धन्यवाद।
अनुरोध गर्न चाहन्छु। हस्, नमस्कार।